नमस्कार, आजको यस प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो रहस्यमय कालो ढुङ्गाको कुरा गर्दैछौँ जुन नेपालका नदीहरूदेखि लिएर प्राचीन हिन्दू आस्था अनि प्रागैतिहासिक विज्ञानको ठ्याक्कै बीचमा उभिएको छ। सुन्दा अचम्म लाग्छ नि, होइन? यो हो शालिग्रामको रहस्य। अब सोच्नुहोस् त, एउटै वस्तुले दुईवटा बिल्कुलै फरक अर्थ कसरी बोक्न सक्छ? एकातिर यो लाखौं वर्ष पुरानो प्रागैतिहासिक जीवाश्म हो भने अर्कोतिर यसलाई साक्षात जीवित देवता मानिन्छ। शालिग्रामको यही मूल रहस्यलाई आज हामी खोज्ने प्रयास गर्दैछौँ। ल, अब यसको गहिराईमै जाउँ है त। वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने नि शालिग्राम वास्तवमा एमोनाइट भनिने एउटा समुद्री जीवको जीवाश्म अर्थात् फसिल हो। डाइनोसरको पालामा समुद्रमा पाइने यी जीवहरू आज ढुङ्गाको रूपमा भेटिन्छन्। अनि रोचक कुरा के छ भने यसलाई फुटाएर हेर्दा भित्रपट्टि कहिलेकाहीँ सुनौलो तह पनि देख्न सकिन्छ। अब लागौं हाम्रो पहिलो खण्डतर्फ, जहाँ विज्ञान र प्राचीन पौराणिक कथाको एउटा अद्भुत सङ्गम हुन्छ। यसको वैज्ञानिक पाटो साँच्चै नै अचम्म लाग्दो छ। कुरा करिब 6 करोड वर्ष अघिको हो, जब पृथ्वीमा एस्ट्रोइड ठोकिएर डाइनोसोर र ती समुद्री एमोनाइट जीवहरू लोप भए। त्यसको धेरै पछि अर्थात् 4 करोड 70 लाख वर्ष अघि टेक्टोनिक प्लेटहरू आपसमा ठोकिएर हाम्रो हिमालय पर्वत बन्यो। अनि त्यही बेला प्राचीन समुद्रको पिँधमा रहेका ती जीवाश्महरू हिमालयको उच्च चुचुरोमा पुगे। अहिले तिनै ढुङ्गाहरूलाई हिमालबाट बग्ने नदीहरूले बगाएर तल ल्याउने गर्छन्। तर पख्नुस्, विज्ञानले मात्र यसको सम्पूर्ण कथा कहाँ भन्छ र? पौराणिक कथाको आफ्नै छुट्टै महत्त्व छ। पुराण अनुसार जालन्धर नाम गरेका असुरकी पत्नी वृन्दाको सतीत्व भगवान विष्णुले भङ्ग गरेपछि वृन्दाले क्रुद्ध भएर विष्णुलाई गण्डकी नदीमा ढुङ्गा बनेर रहनु परोस् भनेर श्राप दिएकी थिइन्। विज्ञानले भन्छ टेक्टोनिक सिफ्ट, पुराणले भन्छ वृन्दाको श्राप। यी दुवैले शालिग्रामको उत्पत्तिको आआफ्नै रोचक व्याख्या गर्छन्। अब लागौं दोस्रो खण्डतर्फ, कालीगण्डकीको यात्रा र शालिग्राम पाइने पवित्र उद्गमस्थलको कथा। र यो तथ्याङ्कले हामीलाई एउटा अचम्मको यथार्थ देखाउँछ। शालिग्राम पाइने प्रमुख ठाउँ भनेको नेपालको मुस्ताङ जिल्लामा रहेको दामोदर कुण्ड हो, जुन समुद्री सतहबाट 4800 मिटरको उचाइमा छ। त्यहाँ अक्सिजनको मात्रा निकै कम हुन्छ। यो 4800 भन्ने अङ्क मात्र होइन, यो त त्यहाँसम्म पुग्ने अत्यन्तै कठिन र विकट यात्राको एउटा प्रमाण पनि हो। त्यो उच्च र विकट हिमाली भूगोलमा नि शालिग्रामहरू सुरुमा निकै ठूला र खसरा ढुङ्गाको रूपमा हुन्छन्। तर जब यी ढुङ्गाहरू नदीको एकदमै तीव्र बहावसँगै तल झर्छन्, तब प्रकृतिको त्यो बहावले उनीहरूलाई मज्जाले घुटेर सानो चिल्लो र हामीले देख्ने गरेको गोलाकार आकारमा परिणत गरिदिन्छ। प्रकृति आफैमा एउटा कालीगढ हो नि, होइन र? अब पालो तेस्रो खण्डको, शालिग्राम पूजाका नियमहरू र यसले माग्ने कडा अनुशासन। शास्त्रहरूमा प्रष्ट लेखिएको छ, शालिग्रामलाई किनबेच गर्नु त महापाप नै मानिन्छ। यसलाई कि त कसैले उपहारको रूपमा दिनुपर्छ कि त आफै गएर नदीबाट ल्याउनुपर्छ। अब कसैलाई दक्षिणा नै दिनुपर्यो भने पनि मुठी बन्द गरेर पैसा नगुनिकन दिनुपर्ने नियम छ। अनि अर्को कुरा, घरमा अमला जत्रो आकारको एउटा मात्रै चिल्लो शालिग्राम राख्नु एकदमै उत्तम मानिन्छ। यदि घरमा एकभन्दा बढी भएमा अरूलाई दान गर्नुपर्छ भनिन्छ, जसलाई भूमिदान गरे सरकै ठूलो पुण्य मानिन्छ। यसको दैनिक पूजाविधि पनि उत्तिकै महत्त्वपूर्ण छ है। शालिग्रामलाई स्वयम्भू अर्थात् आफै प्रकट भएको मानिने हुनाले मूर्तिहरूमा जस्तो यसमा प्राणप्रतिष्ठा वा भगवानको आह्वान गरिरहनु पर्दैन। दिनहुँ पञ्चामृत वा गङ्गाजलले स्नान गराउने, पहेँलो चन्दन र तुलसीको पात चढाउने अनि आरती गरेर एउटा छुट्टै सिंहासनमा राख्ने गरिन्छ। र अर्को एकदमै कडा नियम के छ भने घरमा परिवारले खाना खानु अघि अनिवार्य रूपमा शालिग्रामलाई भोग लगाउनै पर्छ। अब यो स्लाइडमा हामी एउटा एकदमै महत्त्वपूर्ण भ्रमलाई चिर्दैछौँ। हाम्रो समाजमा एउटा गलत धारणा निकै सुनिन्छ, महिलाहरूले शालिग्राम छुनु वा पूजा गर्नु हुँदैन। तर सुन्नुहोस्, यो बिल्कुलै असत्य हो। महिलाहरूले पनि पूर्ण रूपमा र निर्धक्क भएर शालिग्रामको पूजा गर्न सक्छन्। मात्रै महिनावारीको समयमा हुने अशुद्धिको सामान्य नियमलाई भने पालना गर्नुपर्ने हुन्छ। शालिग्राम राख्ने घरको वातावरण र त्यहाँ बस्नेहरूको जीवनशैली नै अत्यन्तै शुद्ध हुनुपर्छ। घरभित्र मासु र मदिराको सेवन त पूर्ण रूपमै निषेध छ। प्याज र लसुन समेत नभएको सात्विक वैष्णव भोजनलाई एकदमै प्राथमिकता दिइन्छ। शास्त्रहरूले स्पष्ट चेतावनी दिएका छन् कि यदि कलह र अशान्ति भइरहने वा मदिरा सेवन गरिने घरमा शालिग्राम राखियो भने यसले अत्यन्तै नकारात्मक प्रभाव निम्त्याउन सक्छ।
अब हामी हाम्रो अन्तिम खण्डमा आइपुग्यौं, आन्तरिक शक्ति र यसको मनोवैज्ञानिक प्रभाव। यस सन्दर्भमा सद्गुरुले एउटा अत्यन्तै घतालाग्दो उदाहरण दिनुभएको छ। एउटा परिवार थियो जसको पहिलो पुस्ताले शालिग्रामको सही हेरचाह र अनुशासन पालना गरेर निकै समृद्धि हासिल गर्यो। तर जब दोस्रो पुस्ता आयो, उनीहरूमा ज्ञान र आन्तरिक अनुशासनको कमी थियो, जसका कारण उनीहरूले ठूलो कष्ट भोग्नु पर्यो। त्यसैले बुझ्नुपर्ने कुरा के हो भने यो कुनै जादुको छडी होइन जसले सबै कुरा आफै ठिक गरोस्। यसले त हाम्रो तर्फबाट कडा आन्तरिक अनुशासन र एकाग्रता माग्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने शालिग्रामलाई केवल एउटा भाग्य चम्काउने लकी चार्मको रूपमा मात्रै लिनु हुँदैन। यो त एउटा सानो ब्रह्माण्ड जस्तै हो। यसले घरमा पहिलेदेखि नै रहेको ऊर्जालाई कैयौँ गुणा बढाइदिन्छ, चाहे त्यो ऊर्जा सकारात्मक होस् वा नकारात्मक। यदि सही तरिकाले प्रयोग गरियो भने जीवन अत्यन्तै सुन्दर बन्छ, तर नियमहरूको व्यवस्था गरियो भने जीवन कष्टकर पनि बन्न सक्छ। अन्त्यमा हामीले आफैलाई एउटा प्रश्न सोध्न जरुरी छ। के हामी आफ्ना समस्याहरू सुल्झाउन कुनै जादुमयी पत्थरको खोजी गरिरहेका छौँ वा वास्तविक आन्तरिक रूपान्तरणको? चमत्कारिक समाधानको पछाडि दौडिनुभन्दा आफ्ना समस्याहरूको पहिचान गरेर आन्तरिक सुधार र अनुशासनतर्फ लाग्नु नै यो सम्पूर्ण यथार्थको मुख्य सन्देश हो। तसर्थ के हामी यो आन्तरिक परिवर्तनको लागि साँच्चै तयार छौँ त? आजको लागि प्रस्तुति यति नै। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।